हेलो हाई नमस्ते, म जुना राई। फेरि पनि मैले नयाँ दिन नयाँ भिडियो लिएर आइसकेको छु तपाईँहरू सामु। तपाईँहरू सबैजना सन्चै हुनुहुन्छ होला, म पनि सन्चै छु। अनि आजको दिन चाहिँ मेरो के कसरी बित्नेछ त तपाईँहरूलाई म मेरो भिडियो मार्फत देखाउने छु। मेरो भिडियो चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला। अनि मेरो काम भनेको चाहिँ अब सुरु भयो है साथीहरू। अब यहाँ रक्सी पार्नुपर्ने छ। अब हामी किराँतीहरूकोमा चाहिँ अब रक्सीहरू नपारी हुँदैन नि त, चाडपर्व जे गर्दा पनि अब रक्सी पार्ने हो। आगो जोड्दैछु म चाहिँ, आगो नबलेर फेरि। कोदोको झारै साथीहरू, यो चाहिँ कोदोको झार। ल ल, अफ आमामा धुवा, यो रक्सी त नपकाउँ जस्तै लाग्छ मलाई त घरिघरि। गाउँघरमा दसैँ लाग्यो है, दसैँ लाग्यो, गाउँघरमा दसैँ लाग्यो। म चाहिँ रक्सी बसाइसकेँ साथीहरू। अब चाहिँ दाउरा अलिक ठुल्ठुलो लगाइराख्नु पर्यो।
तिन पाने रक्सी अब बसाइयो है साथीहरू। आगो पनि बल्दैछ। ए आमा चाहिँ खानाहरू पकाउनु पर्ने हुन्छ। यहाँ पाक्दै गर्छ यो। अब म चाहिँ सुँगुरलाई मकाइदिनु पर्यो, खाजा लगाइदिनु पर्यो। यसलाई चाहिँ अलिकति लगाइदिनु पर्यो पाठालाई, धेर खाँदैन होला। के छ तेरो खबर? ल खालु खालु खा। पोहोरको मकै साथीहरू, यो चाहिँ यहाँ माथि चाहिँ यत्रो छ, खाँदैछ क्रुक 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 गर्दै। आजको मौसम चाहिँ यस्तो छ।
कुखुराको सुरी निकाल्नु पर्ने नानी त्यही खरले भुसिरहेछ।
बाजे चाहिँ यता लुइँ लुइँ हिँड्नु हुँदैछ है, पछाडिबाट भयो भिडियो चाहिँ। म चाहिँ बाजेहरूकोमा जाँदैछु, काम परेर, सानो काम परेर जाँदैछु है।
खोज न यहाँ कहीँ कतै छ भने मैले माथि खोजेको
ए हुन्छ बाजे, मैले नि हानेको थिएँ।
कस्तो छ ऊ त्यहाँ तिमीले पनि
बाजे बोजूको गाई बस्तुहरू है यो चाहिँ।
त्यस्तो सब उसमा हुन्छ क्या सेपमा। तिमीहरू तल मायाको बाउ, पदमको बाउ, कान्छा घर एउटा बाजेकोहरू।
हजुर
हामी अनि पञ्चेको बाउ पेर्मे हामी त एउटा घरको एउटा बाजे क्या, एउटा बाजे।
हजुर, एउटै बाजे? हजुर
तिमीहरू अब कान्छा घर के अरे मायाको बाउहरू पदमको घर तिमीहरू एउटा बाजे काइला, मेरो बाजे अन्तारे।
हजुर, हामी हजुर।
नानी सुन न, खराब बोल्दैछ होला होइन।
होइन बोलेको छुइनँ बाजे, यहाँ भिडियो बनाएको।
गङ्गाको बाउहरू त्यो अर्जुनहरू तल ऊ पुनमको बाउहरू जेठाको, माइलाको अबुताली भयो, साइलाको गौप्रसाद माथि निलिम अधिराज भोटेको बाउहरू,
हजुर। साइला काइला चाहिँ, काइला हामी, अनि अन्तरेको तपाईँ।
काइलाको तिमीहरू, अन्तारेको म, कान्छाको यो लीलाको बाउहरू होइन, तल चारगारे बसन्तको बाउहरू, त्यस्तो पो त होइन।
हजुर।
त्यसरी यहाँ
बाजेहरूकोमा आइपुगेँ। यो बाजेहरूकोमा फुलेको फुलहरू हो। बाजे त्यहाँ पुगिसक्नुभयो। भेन्टा आमामा कति धेरै फलेको छ रुख भेन्टा, कतिको मनपर्छ है तपाईँहरूलाई, कति धेरै हौ। अर्ग्यानिक गाउँघरमा पाइने भनेको यस्तैहरू हो। फुपू चाहिँ घर लिप्नु हुँदो रहेछ जस्तो छ पर। दसैँ बोलाउनु भएको फुपू?
हजुर, बोलाउनु पर्यो नि अब, घर त्यस्तो छ हेरि नसक्नु
घर लिप्नु पनि साह्रै पर्छ है।
हो।
म तर
ए बिहानै लाग्छ नि अब।
यो कसले हिजो छेप्नु भएको?
हिजो यो पर्सु र विमलाले, पर्से र विमलाले गरेको, अनि अहिले रात माटेर यो चाहिँ मैले लगाउँदैछु।
परशुरामलाई नानी बोजूले छेक्नु भएको छ।
ए हस् लु, मजाले दसैँ बोलाउनु है।
हस्।
बोजू चाहिँ के गर्नुहुँदैछ? रक्सी पकाउनु हुँदैछ है क्या?
खङ्गाइरहेछ कसरी
रक्सी पकाउँदैछु अब दसैँ रहेछ हो कि।
बालीमा छ जम्बो कि पाँच छवटा।
यहाँ पनि
एक दुईवटा बोतल लानु
मैले चाबी
ल त लैजाउ न बाजेको
पर्यो नि त। मेरो सबै डराइदिनु भयो आएर।
म त यसो टढाउनु मेरो पनि त केटाहरू अघि भएन, हाम्रो पनि अझै बिहानै टढाउँछ।
केटाहरू त त्यस्तै, मेरोहरू त्यसै गर्छ। प्रकाश बाबाले लगेको
लैजाऊ लैजाऊ, सरसिनामा के तिम्रो हुँदाले म काम के छ, तर मेरो पैसा परेको अघि पनि भने नि त, मैले त किनेको पो त
हजुर, एक दुईवटा लानु पर्यो। ल भयो बोजू, हुन्छ। हजुर बाजेको अनि यो त रित्तै छ बाजे, अनि यी रित्तै छ।
होइन, कहाँ त्यसको नि पैसा पऱ्यो नि त। त्यो भित्रको 20 रुपियाँ पर्ला, यसको पनि गाँठी 1 रुपियाँ 2 रुपियाँ पऱ्यो नि पैसा ल्याउ। अघि नै मैले भने न
अब 1 रुपियाँ 2 3 4 5 रुपियाँको लाँदो रहेछ बाजे।
5 रुपियाँ, म त धेरै त भन्दिनँ।
हस्
अब सानोलाई धेरै थोरै
हजुर हजुर,
भोलि
बोलाउँदैछ, बुढाबुढी जानुपर्छ।
आउनु है बोजू,
अनि कस्तो आउनु त
हिजो
आउनुहोस् है।
मेरो पल्लोबाट काट्नुपर्ने।
विमला गामामा बोलाउने जानै भ्याएन।
हजुर
विमला गामाले बाजेले सम्झेर भनेन भन होला। अब यिनीहरूको चेत एकजना खेताला पनि म एक पैसा काम गरेर अहिले त्यो काटेर कुरो लगाइदिन्छु भइसक्यो।
हजुर,
अरूहरू झाराझिरी खान्छ,
रक्सी खाने कि नखानेको?
नातिनीकोमा खाए एक टोक, यहाँ खान्न भन्नु त मिलेन नि त।
मिलेन
कहाँ यहाँ थाहा छ नि, एकै टोक खाएको म।
खानै पर्यो नि होइन।
कोही कोही बेला नानी त फेरि खानु मन हुन्न। अस्ति तिमीले जहाँ दियौ त्यो छोपिराख्यौ, अहिले हेर थिएन कता चारोमा लगाएर जुठो भन्यो होला, भरे आउँछ है भन्यो म चाहिँ।
हजुर बोजू र बाजे चाहिँ यहाँ रक्सी सार्नु हुँदैछ। बोजू चाहिँ, बाजे चाहिँ पक्रेर खानु हुँदैछ यहाँ।
म खाइ नाति यसरी
अघि एक गिलासले धुएको बाजे, दसैँ पो हो त है बाजे।
र त को भन न एकताल।
रक्सी खाएको पनि निकाल न। त्यसरी हुन्छ भकारो मलाई माइला।
कसले अरे बाजे? म चाहिँ एउटा काम थियो यहाँ झोलामा बोकेर लुई लुई जाँदैछु अब फेरि घरतिर। घर राम्रो चुनाले भन्ने गीत त आएन गीत गाउनु मलाई। बोरी यहाँ चाहिँ फल्नु पनि थालिसकेछ है बोरीहरू। यस्तो छ है, बोरै बोरा रोप्नु भएको छ है, बोरी बोरी छ है सबै। फल्दै पनि रहेछ है।
लौ
दसैँ आएर छोराछोरीहरूलाई होइन
खुट्टा हेर है, हात पनि हेर है। गरेँ मैले। लु तिमी
पल्लो। यस्तो छ है आजको मौसम चाहिँ पुरै। के गर्नुभएको भान्जा त चाहिँ?
हजुर झुन्डाइदिएको नि म त।
त ल ल
भाइ भाइ राजै
राख,
बाबाले थाहा छैन।
किन लडाउनु भएको अरे? तिम्रो बाबा नट्टी हो, फुल लडाइदिने रोपेको फुलहरू यसरी। भान्जा यता बिहोस के गर्दैछ भन्दै हेर्नु हुँदैछ।
म नि हाल्छु नि।
फुल रोप्दैछु।
त्यसरी कहिले उसारी सक्छौ? यसले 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 उठाएर हाल लु, छोडा त लु
हातले नै
हातले।
भइसक्यो।
ए यो चाहिँ कहिले हाल्ने यो?
अझै
यो चाहिँ आज हाम्रो कलर गर्दैछौँ है, घर
कलर गर्नु सघाउनु आउँछु भनेको होइन, आउ न लु।
कलर गर्दैछ,
कलर गर्नु आऊ ल, कलर गर्नु आऊ।
कलर गर्नु हुँदैछ। श्रीमानज्यू चाहिँ दसैँ बोलाउनु हुँदैछ भन्दै
आजै सघाउनु पर्यो नि। भोलि अनि घुम्नु जाने भनेको होइन तिमीहरू? भोलि टेम्के जाउँ।
कलर गर्नु हुँदैछ यता, दसैँ बोलाउनु भएको है।
चखिया त सम्झिने
यता चाहिँ लगाइसक्नु भएको छ, तर तल्लो तालदेखि चाहिँ मजाले देखिन्छ। रायन भान्जा अस्ति नै आउनुभएको। के सोच्नु हुँदैछ हौ तपाईँ चाहिँ कलर दल्दै?
काम गर्ने।
कलर गर्ने हुँदाखेरि मेरो फुलको हालत यस्तो छ, यस्तो छ है हालत।
त्यो तल्लोपट्टिको सबै फुलहरू निकाल है।
यतातिर है, यहाँको ए
फुलको माला भनेको सबै निकालेर एक ठाउँमा थन्काइराख, नत्र सब सकिनु पनि सक्छ
यस्तो बनाइदिनु भएछ सब उखालेर। के म त
होइन विमलाजी?
तिन पाने रक्सी आज चाहिँ पकाउँदा पकाउँदै मेरो दिन जान आँट्यो। 9 बजिसक्यो, 9 9:30 हुन आँटिसक्यो, अझै उत्रेको छैन, कति बेला उत्रिन्छ। यता चाहिँ भान्जाले पानी झिक्नु हुँदैछ है अहिले चाहिँ,
म त रक्सी पकाउनु चाहन्छु।
खतरा हो नि है।
हजुर
अनि यसरी काम गर्नुपर्छ नि, हामी पार्ने मात्रै हो, खान त खाँदिनौँ नि है।
हजुर
अनि पाँच ताता भयो होइन भान्जा, अब त्यसले 6 ताता।
हजुर।
भान्जाले यसरी माउलामा आएर यसरी को कसले काम गर्नुभएको छ हौ साथीहरू, यसो कमेन्ट गरौँ है। सबै लगाइदिनु भान्जा अलिक भोरी।
अलिक भोरी लाउनुपर्छ।
अलिक कोल्डे भयो जस्तो लाग्यो।
होस् भान्जा, अहिले बिग्रिँदो। यसरी रक्सी पकाउनु हुँदैछ भान्जाले चाहिँ। खै म पानी थापेर ल्याइदिन्छु। ए झन्डै लरी कलर गराइ छ है आज चाहिँ हाम्रो। अझै रक्सी त कति पनि झरेन है के हो। छोक्रा चाहिँ यति लै रक्सी। म यहाँ भर्छु है, कति झरो है भान्जा,
हुन्छ,
झरो कति झरो म यहाँ भर्न चाहन्छु।
3 बोतल त झर होला।
झरेन होला भान्जा। यस्तो रक्सी झऱ्यो भने कति पानी पार्नुपर्छ मैले। आमामा कडा चाहिँ कडा झरेको छ। म यहाँ भर्न चाहन्छु। यस्तो धमिलो छ हेर्नु त, हेर्दा चाहिँ यस्तो खतरा छ, तर कस्तो भयो है।
कडा आयो कि के हो, अलिकति आगोमा हाल्नु नि, वार्रे बलाउनु कडा
ए खोइ त
बलेन त।
के भयो, रक्सी भोराइ छ है हाम्रो चाहिँ। बल्ल बल्ल एक भान उत्र्यो। भान्जा माइजू मिलेर रक्सी पकाएको झरेन शरीर। भोलि घुम्नु जानुपर्छ है भान्जा।
हुन्छ,
सकियो यता भर्दा भर्दै।
एक बोतल अलिकति मात्रै निक्ल्यो त,
र त कि दुई चम्बु चाहिँ हुँदैन, अलिकति
आधी जम्बो चाहिँ हुने रहेछ।
अलिकतिले भरिएन भान्जा। यति झरो है हाम्रो एक बानको रक्सी चाहिँ कहाँ पुगाउँछ फेरि एउटा बिर्को। बिर्को चाहिँ पेप्सीको हराएको हराएकै गर्छ र के बिजोग रमाइलो हुन्छ। आज चाहिँ हामीले अनि दसैँ बोलाएकै साथीहरू पुरै कलर गरेर घरलाई कलर गर्नुहुँदैछ त्यहाँ। पुरै यस्तो छ हाम्रो घरहरू चाहिँ। तपाईँ चाहिँ के सोच्नु हुँदैछ घरमा कलर गर्दै?
आज नि नसक्नु हुने रहेछ, पानी आएर यस्तो भइगयो नि।
एकैछिनमा सक्ने भए त किन यस्तो हुन्छ?
यस्तो छ है, फुलहरू फुलिरहेको छ पानी आएर। यस्तो माथिल्लो ताल सकेर तल्लो ताल गर्नुहुँदैछ यस्तो पाराले। बोजू चाहिँ यहाँ सुर्ती खानुहुँदैछ है, पानी झरीमा जाडोमा तातो हुन्छ अरे नि त होइन बोजू? एक बान त उचाले, यो बान बसाएको भात खाएर अहिलेसम्म पनि पाक्दैन साथीहरू। रक्सी के भएको यस्तो दिक्क लाग्दो। धोबी काम गर्दा गर्दा म चाहिँ लुगा धोएर बल्ल सके। आज घर कलर गरेको हुनाले यो फुलहरू पुरै यहाँ लिएर राखिदिनु भएको रहेछ सबै उठाएर। मेरो फुलहरू चाहिँ यस्तोहरू छ। ए यस्तो खालकोहरू कलर गर्दाखेरि फुलहरू निकाल्नुको, यो त मर्दैछ बुढो भएर। जिरानियम पनि ए यो के यो खालको फुलहरू पनि धेरै खालको छ हामीसँग होइन नानी? झन् यो कस्तो राम्रो छ, बिच बिचमा यी रानी पिङ्क छ। अनि यो चाहिँ रातो छ फेरि, यो रातो। सबै फुलहरू चाहिँ यहाँ झिकेको छौँ आज। फुलहरू चाहिँ यहाँ निकालेको छौँ है आज।
रङ्गा रङ्गा छ।
बरन्डाभरि बिजोक रमाइलो भइरहेको छ कलर गर्नाले। त्यो देऊ नानी भाइलाई के माग्दैछ?
यो चाहिँ लामो लामो हुने।
नगर्नु भाइ, उता नानी कलर लाग्छ उता नढेसी है। आजको भिडियो चाहिँ मेरो के कस्तो भयो त साथीहरू हेरेर कमेन्ट गर्नुहोला। अनि आजको भिडियो चाहिँ मेरो यहीँ अन्त्य गर्न चाहन्छु। फेरि अर्को भिडियो लिएर आउनेछु। Bye bye.